इलामको लभ डाँडा भन्ने बित्तिकै यो सुन्दर ठाउँलाई नसम्झिने को होला? आउनुहोस्, अहिले लभ डाँडा कस्तो भयो एकछिन अवलोकन गरौँ।
नमस्कार, यतिखेर चाहिँ हामी इलाम बजारको लभ डाँडा अवलोकन गर्दैछौँ। यस्तो देखिन्छ, म पछाडि अझै अगाडि लगेर तपाईँहरूलाई देखाउँदैछु।
साथीहरू, तपाईँहरू इलामको यो लभ डाँडा आइपुगिसक्नु भएको छ भने तपाईँको पुरानो सम्झनालाई हामी फेरि ताजा गर्दैछौँ, ताजा बनाउँदैछौँ। र यदि तपाईँहरू यो ठाउँमा आइपुग्नु भएको छैन भने चाहिँ आज हामी तपाईँहरूलाई यो लभ डाँडाको विषयमा सम्पूर्ण जानकारी दिँदैछौँ र सुन्दर सुन्दर दृश्यहरू क्यामेरामा कैद गरेर तपाईँहरूलाई अवलोकन गराउँदैछौँ।
नयाँ नयाँ अपडेट र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानल एसरी नेपाललाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। यस्तो देखिन्छ लभ डाँडा। र यदि तपाईँहरू इलाम आउँदै हुनुहुन्छ, इलाम बजार आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू यो लभ डाँडा तपाईँहरू आउनुहोला, निस्किनु होला। यहाँबाट चाहिँ यसरी पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैतिर मनोरम दृश्य देखिन्छ र यहाँनिर बस्ने ठाउँहरू पनि छ, अत्यन्तै राम्रो सुन्दर छ।
लभ डाँडा भन्ने बित्तिकै जेनरली मानिसहरूको कन्सेप्ट चाहिँ कस्तो हुन्छ भने डेटिङ जाने, केटाकेटी अँगालो मार्ने, छिल्लिने होइन, यस्ता कुराहरू चाहिँ सम्झिन्छन्। तर वास्तवमा यति सुन्दर ठाउँ लभ डाँडा नाम राखिएको छ र यति राम्रो प्रकृतिले भरिपूर्ण सुन्दर ठाउँमा चाहिँ केटाकेटी, युवा युवती लभ गर्न मात्रै जाने नभइकन आफ्नो फ्यामिलीहरूसँग चाहिँ गएर यसलाई अवलोकन गर्न पाउँदाखेरि एकदम राम्रो, तपाईँहरूलाई एउटा राम्रो, एउटा सुन्दर ठाउँ, थोरै समय चाहिँ राम्रोसँग व्यतीत गर्ने ठाउँ बन्न सक्छ, स्पोट बन्न सक्छ। तपाईँहरूले यहाँनिर चाहिँ घुम्न डुल्न मजाले पाउनुहुन्छ। यति मजाको चिया बगानहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सुन्दर छ, शान्त छ अनि शीतल छ। झन् झापाको मान्छेहरूलाई त यो ठाउँ अत्यन्तै मनपर्छ किनकि शीतल छ होइन। तसर्थ तपाईँहरू इलाम बजार जाँदै हुनुहुन्छ, इलामतिर डुल्दै हुनुहुन्छ भने चाहिँ यो इलामको यो चिया बगान, सुन्दर चिया बगान सँगसँगै लभ डाँडा पनि डुल्नु होला, घुम्नु होला। कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला।